हामी चाहिँ अहिले म चाहिँ मनोजलाई उठाएर आइसकेँ। मनोज अगहे अन्डे लास्ट भोक लागिरहेको छ, त्यही भएर यस्तरी दबाएर खान लाग्यौँ हामी। यस्तो भोक लागेको छ नि लास्टै। यो हो गुराँस, गुराँस आएको त, गुराँस गुराँस सुन्दा पनि यस्तो छ। अब यसलाई चाहिँ टक्क लगाएर खानुपर्ने हुन्छ हामीले। मिठो छ यार। Hello everyone, welcome back to my channel. So आजको भिडियोमा एकदम हजुरलाई स्वागत छ। अनि बिहान बिहान बजेको छ, अहिले 4 बजेको छ बिहानको। अनि it's me Rajan, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। एकदम म पनि सन्चै आरामै छु, किनभने आजको लास्ट प्लान छ कि आज हामी चाहिँ कहाँ जान लागेको छौँ भने चाहिँ एकदम हामी चाहिँ कहाँ जान लागेको छौँ भने चाहिँ हजुरले त्यहीँ गएर भन्छौँ। आज हामी जानुभन्दा अगाडि चाहिँ ऊ भन्छु कि मैले, अनि हामी चाहिँ आज गुराँस हेर्न, टिप्न, खान सब जान लागेको। अनि पारी मनोज र म, अनि बिहान मैले फोन गरेर पनि भनिसकेँ मनोजलाई, अब एकछिनमा म जान्छु, मुखसुख पनि सब धोइसकेँ मैले टक्क लगाएर। त्यही भएर हिजो कपाल सपाल काटेँ, दारी सारी काटेँ होइन, अनि अब जानुपर्ने हुन्छ म। त्यही हो, अब चाहिँ पारी गएर म मनोजलाई उठाउँछु। मनोजलाई उठाइसकेपछि अनि त्यसपछि हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ जरुटाको बाटो है। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल आज भिडियो अब बाटोमा सुरु हुन्छ। सो हामी चाहिँ अहिले म चाहिँ मनोजलाई उठाएर आइसकेँ। मनोज यहाँ छ नि, बिहानमै उठेर निन्द्रामै उठेर यहाँ निन्द्रामा उठिसक्यौँ। अब हामी यहाँ सकायत चोकमा छौँ क्या। अब चाहिँ हामी जानुपर्ने हुन्छ माथितिर। अब सिधै बाटोमा जानु पाएन किन अँध्यारो छ। अब सिधै माथि जरबुटा पुगेपछि हामी देखाउँछौँ। अनि भिडियो कन्टिन्यू हुन्छ, हेरिदिनु होला है। ओके, सो गाइज हामी चाहिँ अहिले यहाँ यता यो माथि के अरे जरबुटा भन्छ नि, के जरबुटा होइन, जरबुटानिर होइन, यो माथि पानी टावरनिर हामी चाहिँ पुगिसकेका छौँ। अनि यहाँदेखि त एकदम बबाल देखिन्छ यहाँको भ्याली। अनि यहाँ पुरै यी पनि थाकिसक्यो लास्ट, पुरै रातिको सिजनमा रातिमा यस्तो भइरहन्। यो बत्ती हो, यो बत्तीको सहायताले हामी तल देखाउँछौँ। खासै देखेको छैन है भ्यू चाहिँ। ल हेर्नु यो रातिको भ्यू, योभन्दा बढी चाहिँ म देखाउन सक्दिनँ। अब चाहिँ हामी हिँड्नुपर्छ किनभने धेरै टाढा जान्छ हामी चाहिँ। लगाइच अब पछि माथि गएर भेटौँ ल। यो चाहिँ हाम्रो लाइट है, मेरो साइडमा लाइट छ, यो चाहिँ लाइट टक्क पारेर लाइट माथि गएर भेट्नुपर्छ। धेरै अँध्यारो अँध्यारोमा भिडियो गराउन सकिन्न, माथि गएर सबै गुराँसको सब देखाएर भिडियो गराइन्छ।
घर त के त्यो बाटो साह्रो पिच हुने घर त यतै भएको राम्रो हुन्छ नि।
हो हाम्रो सुर्खेत भ्याली खतरा देखिरहेको थियो। सो गाइज हामी चाहिँ अहिले कहाँ आएको छौँ अरे भनेर हामी यो जरबुटाको माथि हल्का।
दरउटा माथि
अब यहाँदेखि हामीलाई अझै टाइम लाग्छ, 2-3 घन्टा लाग्न सक्छ माथि सिधै पारेर जान। हजुरहरूलाई देखाउँदै जान्छु किनभने मैले अघि अँध्यारो भएको कारणले चाहिँ मैले भिडियो देखाउन पाइनँ हजुरहरूलाई। अनि त्यही हो, अब चाहिँ बाटो हुन्छ अनि हजुरहरूलाई देखाइदिन्छु कस्तो ठाउँबाट हामी हिँडेर आएछौँ भनेर। हजुर सबै यिनी यहाँ छन्। मेरो सामान चाहिँ ब्यागमा सब सामान ल्याएको छु, अनि एउटा ब्यागको पनि ल्याएको थिएँ कि चार्जर गरेँ भनेर, चार्जर गर्छु। अहिलेसम्म 99% चार्जर 100% भइसक्यो। टक्क लाग्यो हेर्नु, यस्तो अँध्यारो छ तर खासै देखाएन, अहिले घाम लागेपछि देखाउँछु माथि। यो भयो ठाउँ, परबाट आएको हामी जरबुटा गाडी त्यहाँ छ, पारी डाँडा। यो माथि सल्लाह गाडी हो क्या, सल्लाह गाडी। यिनी यहाँ थाकेर बसिरहन्, यिनी खासै हिँड्दैनन्, त्यही भएर लास्टै थाकेछन्। कि छैन अब बिस्तारै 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 गर्दै हामी चाहिँ माथि पुग्छौँ। अब त्यहाँ हेर्दा पुरै पुरै ट्याङ्की जस्तो गरेको छन् त्यहाँ, त्यहाँको पानी हो क्या अघि आएको, हेर्दा ऊ पर रहेछ होइन ऊ त्यहाँ है।
ठाउँ ठाउँमा ट्याङ्की गरेर
ल गाइस भिडियो धेरै लामो देखाउनु पाइन्न, अब त्यही त बिस्तारै बिस्तारै हल्का छोट छोट सानो सानो क्लिपहरू चाहिँ हजुरलाई देखाउँदै जान्छु कहाँ कहाँ पुगिन्छ भनेर। अनि बाँकी भिडियो अझ सबै हजुरलाई देखाउँदै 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 माथि पुग्नु छ। अनि पछि गुराँस लास्टमा गुराँस देखाउँछु, एकदम बवाल हुन्छ। ल है त लागेको हामी। सो फाइनली हामी चाहिँ अहिले चाहिँ यो जरबुटा डाँडाभन्दा चाहिँ हामी माथि आइसकेको छौँ। अनि कस्तो आहा, अनि एकदम घाम लागिरहेको छ, एकदम बवालको घाम देखेछ अहिले। घाम भन्दा पनि अहिले घाम त लागेको छैन, भर्खर घाम लाग्न लाग्छ। त्यस हामी चाहिँ यहाँ माथि डाँडामा पुगिसक्यौँ। हेर्नु न यस्तो, ओहो घाम लागिरहेको छ भर्खरको है। सबलाई गुड मर्निङ, बिहान पनि गुड मर्निङ भनेको तर अहिले पनि गुड मर्निङ भन्छु। यिनी यहाँ बसिरहन्। अनि हाम्रो भ्याली यस्तो राम्रो देखेछ नि, यो बिहानको सिन हो। अनि ऊ जरबुटाको डाँडादेखि यहाँ पिपलको बुट्टा त्यहाँ सुर्खेत भ्याली त्यही हो हाम्रो सुर्खेत भ्याली। जस सुर्खेत भ्यालीदेखि यता कटुका हुँदै यो माथिको लादे डाँडा, अनि यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सिद्धपाइला डाँडा हो। त्यहाँदेखि हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ, कहाँ पुग्छौँ थाहा छैन। अनि आजको सुरुवात चाहिँ खतरा हुनेवाला छ, किन भन्दाखेरि सुरुवात भन्दा पनि आजको भ्लग चाहिँ एकदम बवाल बनेछ, किनकि आज हामी चाहिँ लालीगुराँस टिप्न जान लागेको छौँ। टिप्न, खान, हेर्न होइन, अब के के हुन्छ सब हजुरलाई एक एक कुरा देखाउँछौँ हामी, कुनै पनि कुरा छुटाउन्नौँ। अनि त्यही हो, च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई सबभन्दा अब त्यही हो, कता कता पुऱ्याउनु छ अब सबै ठाउँमा हजुरको जिम्मा हो, सपोर्ट गर्ने, माया गर्ने। अनि जस अब छिटोभन्दा छिटो मलाई छिटो छिटो 2K subscribe complete गरिदिनु होला। 2K पछि 3K हुन्छ, धेरै कम्प्लिट हुन्छ, त्यसपछि हाम्रो सेलिब्रेसन हुन्छ, के के हुन्छ के के हुन्छ सब देखाउँछु हजुरहरूलाई। दामी छ। ल अब हामी एकछिन एकछिन बस्छौँ, अनि बसेर हामी चाहिँ जस्ट 5-6 मिनट हामी रेस्ट गर्छौँ होइन। गाह्रो त भएन,
हल्का
कस्तो मजा आछ? ल
त्यो आकाश हेर न, मलाई आँखै माथि आएर
ल यिनलाई नि मजा आछ अरे, के हुन्न, मजा आयो त झन् राम्रो, थकाइ लाग्यो भने चाहिँ अलिक गाह्रो हुन्छ कि माथि पुग्न पनि, झन् कहाँ कहाँ पुग्ने भनेको झन् गाह्रो हुन्छ नि त। त्यही भएर अहिले हामी पुग्नुपर्छ। अनि माथिको भ्यू देख्नुहुन्छ, मेरो पछाडिपट्टिको भ्यू एकदम आकाश निलो आसमानको दुनियाँमा होइन, यता बस्ने मजाले। घाम लागिरहेको छ अहिले त, मजा आएको छ यस्तो। तिम्रो
गाडी कहाँ गराएको यहाँ शून्य
गाडी ऊ तलको होला यार।
उता बसरतिर गला
मान्छे पनि आएन तर घाँस काट्ने मान्छे होला। ल अब हामी चाहिँ हिँड्न लाग्यो अब माथितिर। यो गाउँ
त्यो उकालो कसरी काट्ने हेर न, सिधै
त्यो उकालो, हामी चाहिँ यो उकालो काटेर जाने भनेको यो पुरै माथि सकिन्छ कि सकिन्न के हुन्छ। हेर न दाउरा पुरै यस्तो दामी दामी घर बनाएको छ नि यतातिर पुरै। हामीले पोहोर उतै खाएको पानी
कताको
हामी त पोहोर त्यहाँ पानी खाएको। भागो रे भागो, अहिले त घाम लाग्दैन जस्तो छ कि, बिहानै आउँदाखेरि चाहिँ घाम लाग्ला जस्तो भएको थियो।
यहाँको मान्छे कसरी जान्छन् होला तलतिर?
तलतिर
ए उता माथि निस्केर जान्छन् क्या?
यहाँको मान्छे माथि जाने बाइक छ, एक कुन्टा घरमा बाइक हुन्छ क्या। यहाँ फेरि जसको पनि घरमा नि एक कुन्टा बाइक हुन्छ क्या, जस्तो घर जत्रो होस् होइन,
बाइक नहुनेको के सिधै त्यहाँ जाने, बसमा चढेर जाने, फेरि आउने, त्यहाँबाट फेरि झर्ने हो कि यतैबाट
सजिलो। यतैबाट जान्छ नि हिँडेर,
कता यता हामी बाबाबाट
यतैबाट हिँडेर जान्छ। घामै हेर, घामै नलाग्दा जस्तो पुरै आउला आउला जस्तो गर्छ, आउँदैन फेरि घाम। के भएको त माथि हेर्नु पुरै कुहिरो लाग्ला लाग्ला जस्तो भएको थियो। त्यो डाँडा काटेर अझै माथिपट्टि जानु छ हामीलाई चाहिँ बहुत गाह्रो छ। हेर्नु यहाँको गाउँहरू यस्तो, यो गाउँहरू यस्तो दामी छ गाउँहरू। यता पछाडि भयो, वरिपरि भयो, हेर्नु न यो बवाल बवाल गाउँहरू छ। अनि बाइक भएको मान्छे त एकदम सजिलो, किनकि हिँड्नु पर्दैन, त्यो बाइकमा तेल हाल्ने हो, तेल हालेर आउने हो। अब हामी पनि त्यस्तो। अनि वर्षमा एकचोटि चाहिँ आउँछ है म जहिले पनि, किन भन्दाखेरि दिमाग फ्रेस, माइन्ड फ्रेस हुन्छ। अनि एउटा पनि मौसम पनि एकदम राम्रो हुन्छ। अनि लालीगुराँसको सिजन होइन, लालीगुराँसको सिजन काफल पनि बहुत पाइने भएकोले चाहिँ हामी यहाँ बहुत आउँछौँ। त्यही भएर यता पहिला अमिलो समिलो सब पाइन्थ्यो। अनि हजुरलाई हामी त खानेकुरा फेरि खानेकुरा ब्यागमा छ, यहाँ पछाडि ब्यागमा छ, पछि देखाउँछु। अनि हामी त खानासाना भनेको हाम्रो अब उतै हुन्छ, के के चना अन्डा हुन्छ कि अब के के बन्छ, के के नास्ता पाइन्छ हामी त्यहीँ खाने हो। अनि बाँकी कुरा अब उतै गएर भेट्ने हामी सबै कुरा। बिचमा अब लालीगुराँस पनि भेट्न सक्छ, त्यो देखाउँछौँ। माथि पिच रोडमा निस्किन्छ सबभन्दा हामीलाई पहिले चाहिँ पिच रोडमा निस्किन्छ। पिच रोडदेखि निस्केपछि त हामीलाई केही मतलबै हुन्न, त्यसपछि त हामी त आफ्नो दुनियाँमा हिँडिहाल्छौँ। गाइस हामी चाहिँ यो माथि सिधापाको डाँडा पुग्न लागिसक्यो, हामी चाहिँ हिँड्दैछन् यहाँ।
सिधाबाट डाँडा देखाउन कता
अझै सिधापाको डाँडा कहाँ छ भनेर देखाउँछु। ऊ माथि त्यो डाँडा चाहिँ मेरो पछाडिको डाँडा हो। हरि तिमीलाई सम्झेछु, तिमी अब चितवन गएको छौ, चितवन नगएको भए त अब यहाँ आउँथ्यो हो कि नै? रख यार,
डाँडा देखाइदिन, डाँडा
डाँडा काँडा सब देखिरहेको मैले देखाइसकेँ माथि।
खतरा डाँडा
अब डाँडा साँडा सब देखाइसकेँ माथि ल यतै हो।
कता यता
हरिलाई सम्झेछु, हरि अब चितवन गयो, हरि नगएको भए त हरिलाई हामीले ल्याएर आइहाल्थ्यौँ कि।
यो स्पेसली गोरेलाई भिडियो
अनि गोरेको लागि पनि यो डेडिकेट गरेको यो भिडियो, उसलाई पनि। सन्दीप त आरी भइहाल्यो, त्यो गइहाल्यो आफ्नो काममा। अब हामी बचेको दुईजना छौँ, दुईजना पनि कुन दिन छुट्छौँ, त्यसपछि एक्लै एक्लै हुन्छ। यो हिँड्दा तन्की तन्की हिँड्न लाग्यो त, अघिसम्म गाह्रो भयो भनिरहेको थिएँ।
अब डेस्टिनेसन आउनु लाग्छ त।
घाम लागेपछि फेरि अनुहार पनि यस्तो तल्किन्छ कि चमक मुखमा एकदम। यही बाटो त हामी हिँड्नुपर्छ। यो सेल्फी स्टिक ल्याएको बहुत काम भयो यार।
यसले मलाई सातो फाल्छ यार डाँडाले।
यहाँ बस्ने आउँछ यहाँ के हो।
त्यति बाटो
ल अब हामी चढ्ने बाटो यही यो पछाडिको कति गाह्रो भइरहेको छ त।
लास्टै गाह्रो भयो है। ल अब हामी चाहिँ हिँडेको बे, हामी माथि डाँडा पुगेपछि त्यो पछाडिको ऊ माथि पुगेपछि हजुरहरूलाई भ्यू देखाउँछु तलको है।
यस्तो म
हामी चाहिँ बल्ल पुग्यौँ यहाँ आराम गर्ने ठाउँमा। हाम्रो अच्छा पिन त पुरै रातो रातो भयो, कति दामी लाग्छ यार। आमा लास्ट थाक्यो यार गाइज, अब नास्ता खानुपर्छ यार होइन। आम्मा अहिले सिन हेर्नु न हाम्रो सुर्खेत भ्यालीको जरबुट त पारै छ, सुर्खेत त देखिन्न, किनभने यहाँ मात्रै घाम लाग्ने रहेछ, हाम्रो घरतिर चाहिँ घामै लाग्दैन किन किन।
त्यो पटुकाको त्यो
आज हाम्रो हाल बेहाल सब दाँतबाट खुट्टाबाट घुँडाबाट सब पसिना निक्लिनेवाला छ हाम्रो। अब यिनको त पसिना खतरा आइसक्यो। अब चाहिँ हामी त्यो अब हाम्रो फ्रुट अनि चाहिँ मैले फ्रुटी ल्याएको छु, त्यो फ्रुटी खान्छु। अनि त्यसपछि हामी त्यसबाट तागत पाउँछौँ। त्यो तागत पाइसकेपछि हामी चाहिँ यो उकालो त हामी यस्तरी कटाउँछौँ कि अहिले फन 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 रनिङ हानेर सिधै एकछिन सिधै पाइल डाँडा, एकछिन सिधै पाइल डाँडा पुगिन्छ। ल फ्रुटी खाऊँ है। अयो अब चाहिँ हामी नास्ता खान्छौँ, एकदम थाकिसकेको छौँ है। अनि यो झोलामा के छ भन्नु होला, यो झोलामा हाम्रो नास्ता छ। बस हामी चाहिँ हाम्रो स्ट्यामिना यो केरा छ, हाम्रो स्ट्यामिना भनेको यो ल तर तातो भइसक्यो, हिँड्दा हिँड्दा तातो भइसक्यो। के गर्ने, यस्तै छ जिन्दगी। अब दुई दिनको जिन्दगीमा रमाउनु पर्छ है, के गर्नुपर्छ, रमाइलो हुन्छ। हजुर पनि कोही आफ्नो साथी छ भने जानु होला घुम्न, किनभने बाइक गाडीमा जाँदा भन्दाखेरि हिँडेर जानु धेरै राम्रो हुन्छ कि, हो कि नै? तर हरिलाई बहुत मिस गरिरहेको छ यार। हरिले नयाँ मोबाइल किनिसके।
को तिनीहरू आएको क्या को तल के
खै को आछ? आछन् कहाँ? त्यति तल यार।
तल तिनीहरू पनि माथि आउने मान्छे हो कि
त्यही होला। तलतिर हेर न कस्तो राम्रो देखिन्छ। अहिले त हाम्रो अन्डर पनि तल्क्यो होला है, किनभने मैले हिजो कपाल पनि काटेको थिएँ, दारी पनि काटेको थिएँ। यहाँ गुराँस आउनु पर्ला, गुराँस हेर्नु पर्ला भनेर जस आइयो, रमाइलो भयो। अझै यहाँदेखि टाइम लाग्नु धेरै माथि छ कि अझै जानु। यो सब भ्यू देखेको छ नि, सब पखेरा हो क्या सबै यहाँको, दामी छ। यो खाए पनि धेरै हामीलाई तागत दिन्छ यार।
तिनीहरू माथि आउने हो कि मान्छे हो कि कहाँको
तिनीहरू माथि आउने होला नि, होइन होला, गाउँको मान्छे हो कि त्यो, खासै आउन नि।
कि घुम्न आएको तिनीहरू पनि आउँदाखेरि पछाडि कोही थिएन होला।
यो रुख पनि काफलको भइदिए पो राम्रो हुन्छ। अब हामीले शक्ति खाइसक्यौँ, आफ्नो शक्ति भनेको यो। अब हामी उकालो चढ्नुपर्छ अब है गाइस। अब एकछिन सिधै हजुरलाई अब सिधै अब माथि एउटा गरगरे भन्ने ठाउँ छ, अनि त्यहाँ गरगरे भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ त्यहाँ गुराँस पाइन्छ कि, एक दुईवटा गुराँस भए पनि त्यो देखाउँछु। अनि त्योभन्दा झन् माथि पनि धेरै छ कि, एउटा गुराँसै भन्ने ठाउँ छ कि, त्यहाँ धेरै पाइन्छ झन् गुराँस, अनि त्यहीँ देखाउँछु। ल ढिलो पनि हुन्छ, 6 बजेर कति मिनट गएको, 59 मिनट गइसक्यो। अब 7 बज्छ, अब हामीलाई 7.5 घन्टा जति लाग्छ होला माथि पुग्न। त्यहाँदेखि जाने हो, गुराँस हेर्ने हो, त्यसपछि हामी घर फर्किने। कतिखेर हुन्छ खै थाहा नै छैन है। ओके बाई बाई, माथि भेट्ने। सो गाइस हामी चाहिँ यहाँ के भेटायौँ, आमा खतरा हेर्न सक्नुहुन्छ तपाईँ, देखाउँछु। यहाँ हामीले बाटोमा हिँड्दा हिँड्दा के भेटायौँ।
उल्लु हो कि लट्ठीले फर्काउनु
ओए यो त मरेको उल्लु हो क्या। ओए अब यसो टाउको कहाँको टाउको
त्यही त हो त टाउको माथि हो,
अबि देखाउ त्यो लट्ठीले, यसको टाउको।
यही हो कि टाउको।
ओ अबि उल्लु हो, हेर्नु गाइस उल्लु, आमा उल्लु। हामी बाटोमा हिँड्दा हिँड्दा भेटायौँ क्या बाटोमा। हेर्नु सिधा पाएको डाँडा देखिसक्यो माथि। तपाईँलाई गुराँस देखाउँछु भनेको बाटैमा हेर्नु यो भेटेर यस्तो रहेछ यार, यसको आँखा हेर्नु न। हो ल ल जाम जाम, हामीलाई ढिलो हुन्छ अहिले।
अहिले चाहिँ हामी चाहिँ गुराँसको बुट्टा एउटा भेटायौँ। अनि
कोही त फेरि तितो हुन्छ र।
त्यही त हुन्छ, जाउँ न एउटा टिप, राम्रो खालको टिप न। ए गुराँस छ है, योभन्दा माथि पनि छ है, गुराँसीमा छ। अहिले चाहिँ हामी खासै धेरै देखाउनौँ किनभने थोरै गुराँस छ, पुरै सुकिसकेको रहेछ क्या। ऊ यहाँ राम्रो रहेछ यार, ऊ यहाँ एउटा मात्रै एउटा राम्रो। ओहो गुराँसजी, कसलाई चाहियो हा गुराँस? यहाँ छ गुराँस। पछि राम्रो राम्रो टिपाउँ लाग्यो माथिबाट। हामी यो त उसमा फागुनमा फल्ने जस्तो त भन्छु यार मैले त्यसलाई।
होला
यो हेर्नु गुराँस गाइज, खासै अहिले त्यहाँ गुराँसी पुरै सुकिसकेको रहेछ क्या। हामी ढिलो आएको हो कि अब कस्तो है, कस्तो गुलियो
गिलो
चुक्लो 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 छ भन्छ नि यो गुराँस। अब चाहिँ यो गुराँस त हामीले सिधै ऊ माथि पनि रहेछ, ऊ माथि देखिरह, रातो रातो देखिरह।
कोपिला यस्तो हुने त्यहाँ गुराँसको।
ल अब हामी हिँड्छौँ माथि, हिँड्दै हिँड्दै धेरै गुराँस भएको ठाउँमा चाहिँ हजुरलाई राम्रो खालको भिडियो देखाउँछु हजुरलाई है। राम्रो राम्रो रहेछ यार गुराँस चाहिँ फुल्यो।
उतामा उता राम्रो उतातिर।
फालौँ फालौँ, फुल झर्छ कि? तर के अरे गुराँस जति सब सुकिरहेको रहेछ यार। ओए झऱ्यो
त्यही त
गुराँस, त्यस्तो गुराँस राम्रो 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 गुराँस त पर होला है। ओहो
राम्रो रहेछ खासै।
सो फाइनली गाइज हामी सिद्ध पाइला पुगिसकेको छौँ, एकदम खुसी लागिरहेछ या हो। अनि हामी हिँडेर हाम्रो त्यही त यहाँ आएर हाम्रो लाली गुराँस भेटाएको छौँ हामीले, एकदम दामी। ऊ गाडी पनि आएको छ प्याप्या गरेर गाडी खै फेरि त्यो रतन कार्कीको उ गऱ्यो भन्ला नि फेरि। आऊ आऊ बाटैमा रहेछ गुराँस यहाँ रहेछ। ऊ त्यहाँ पनि छ फले, यहाँ पनि छ, यहाँ पनि छ गुराँस, यहाँ पनि छ। ओ my God, गुराँस हेर्नुहोस्, गुराँस देख्नुभयो नि गुराँस। आऊ आउनु। म चाहिँ बुट्टामा चढ्नेवाला छु। गाइज
त्यहाँ माथि त खतरा खतरा बाटोमा पनि बाख्रा चरेको त यार।
ए मिठो छ यार,
मिठो टिपेर खाला
मिठो छ है गाइज, मिठो छ।
एक दुईवटा टिपेर खाला।
गुराँस टन्नै फुले यहाँ छ। के हो हामीलाई कुकुरले गुराँस। लौ
पानी नै रहेछ त ल।
गुराँस चाहिँ फुलेर रहेछ है, हेर्नु गाइस गुराँस फुल्यो ह गुराँस। तर त्यस्तो फोटो खिच्ने जस्तो रहन्छ है, तर ठिकै छ, माथि भेटिहाल्छ होला।
त्यो त मिठै रहेछ।
मिठो छ गुराँस है, म तल आउँछु। यो हो गुराँस, गुराँस आएको त गुराँस गुराँस सुन्दा पनि यस्तो छ। अब चाहिँ टक्क लगाएर खानुपर्ने हुन्छ हामीले। मिठो छ यार, खानु दिनु नि। ल अब अरू गुराँस नै माथितिर गुराँस गएपछि गुराँस हुन्छ। जस्ट हामी चाहिँ अलिक सिधा पाइला आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ।
फोटो हाल्नु
तिमीलाई कस्तो भइरहेछ? गाह्रो त भएन नि? अब धेरै छैन अब।
अझै जाने अझै माथि।
जाने हो क्या गुराँसे?
ल
नास्ता खाएर आउने हो त्यहीँ, धेरै छैन यहाँदेखि 4 किलोमिटर।
जस्ट हामी चाहिँ गुराँससम्म पुग्छौँ।
लस्करी हिँडौँ।
पिचै पिच हो क्या, अब दामी छ यहाँदेखि ठाउँ चाहिँ, जता गयो नि भयो यहाँदेखि चाहिँ दामी छ यो पिच बाटो। जस्ट यहाँ चाहिँ अलिक घुम्टी खुलेर रहेछ क्या अहिले, पहिला थिएन, म आउन थिएन। अनि म नआएको नि एक वर्ष भएको थियो पहिला आएको, त्यहाँदेखि चाहिँ आएको थिएन कि। पहिला चाहिँ हामी यहाँ हिउँ पर्ने बेला आएको थियौँ कि पहिला, यहाँ यताउता तलतिर देखिन्न। अब हेर्नु यस्तै हिँडिरहेको छौँ हामी यो बाटोबाट। कति घन्टा लाग्यो यार हामीलाई, अबि 7:30 भइसकेको छ। जाऊँ हिँड जाऊँ।
फोटो खिच्न एक दुई।
ए रोक, अब खिचिदिन्छु ल। यिनले यहाँ साथीले चाहिँ फोटो खिच्ने भनेछन्, त्यसै चाहिँ भिडियो अफ गरौँ लाग्यो। त्यो त सिधै पाइलाको गाडी आएको छ यहाँ, हामी चाहिँ पानी किन्न जाउँ न, केही नकिन अरू र त पानी मात्र भइहाल्छ क्या।
अरू के किन्ने?
हामी चाहिँ पानी किनेछौँ एकदम अघिदेखि नै। गुल्ली चाहिँ खानुपर्छ यो गाडी। अघिदेखि हिँड्दा हिँड्दा एकदम थाकेकै, पानी नपाएर हामी पानी नखाइकन यहाँ आएको सिधै, ती खतरा हामी। हेलो, किन ललिपप किनेको? चोकोपान छैन अरे?
चोकन खाने र एउटा
ए म चोकोपान माग न यो ललिपप भन्दा नि, म त चोकोपान खान्छु कि, किनभने चोकोपान खायो भने गुलियो गुलियो हुन्छ। ट्रक पनि आइरहेको छ कि यताबाट। आजको हाम्रो मिसन कम्प्लिट गराउनुपर्छ आज। हेर्नु न यस्तो दामी देखिन्छ सिद्ध पाइला। त्यसो हिँडेर आउनुको मजै छुट्टै छ क्या यहाँदेखि। ओए गाडी आयो मेरो हाम्रो, दाम दाम दाम, बस गाडी आइरहेको छ। ल अब हामी चाहिँ हिँडेको, पानी पनि किनिसक्यौँ हामीले। खै त्यो ब्यागमा राख्नु पानी खाने क्या अहिले। ल हामी पानी खान्छौँ है। हेर्नु यहाँ सिद्ध पाइला पानी खानु।
यो पाकेटमा राखौँ न।
यो टेडी मिल्क भनेको यसलाई, है टेडी मिल्क। ल यहाँ पानी खान्छु अब, टक्क लगाएर पानी खानुपर्छ। पानी फेरि कति भन्नु छ, पानी 50 करोडको एउटा हात एउटा त्यो बहुत गफारी गफ हान्छ नि त, चक्लेटी चक्लेटी बोय भनेर।
के धोना
अब ल हामी माथि पुग्छौँ।
अझै माथि जाने हो।
ल नास्ता खाने ठाउँ नै त्यही माथि स्पेसल नास्ता भनेको हाम्रो त्यो रातो नाङ्ला नै हामी गुराँसी नै पुगेर खाने हो। गुराँसीको त्यहाँनिर एउटा होटल छ, यस्तो दामी खाना गराउँछन् त्यहाँ, कुरै नगर्नु।
गुराँस कति टाढा हो र यहाँबाट?
4 किलोमिटर बाटै बाटो छ क्या, ऊ पर मैले सर्कल बाटो देखेको छु, दामी छ।
बाटै बाटो लामो छ त।
ल गाइस हामी चाहिँ हिँडेको, टाटा। सो गाइस हामी चाहिँ सिधा पाइलाबाट अहिले अगाडि बढिसकेको छौँ। जस्ट दन्की दन्की ऊ पारी पारी सिधा पाइलाबाट बाइक आइरह।
अहिले घर पो कसरी जाने भयो?
अब हामी चाहिँ गुराँसीतिर लम्केको अवस्था छ है। अनि हाम्रो चाहिँ उ गर्ने अवस्था चाहिँ त्यहाँ गुराँसीमा नास्ता खाने, हामी त्यहीँ नास्ता खाने हो। जस्ट नास्ता खाएर हामी चाहिँ हिँड्छौँ एकदम बवाल तरिकाले नास्ता खाएर हिँड्दैछन्। अँध्यारो देखेछ त्यहाँ कालो कालो, यसो त नदेखिनु पर्ने यार है। ओहो गुराँस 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 माथि तर देखि छैन किनकि अँध्यारो छ है, मेरो अनुहार अँध्यारो देखेछ। अब सिधै गुराँसमा पुगिनु भेटिनुपर्छ।
अहिले लफेरेल गाडी
सो हामी चाहिँ अहिले गुराँसे नै रत्नाङ्ला आइसक्यौँ। रत्नाङ्ला आइसकेपछि यहाँ चाहिँ गुराँस देख्न सक्नुहुन्छ। यो साइडमा गुराँस छ, त्यो साइडमा गुराँस छ, यो साइडमा गुराँस छ। न अनि उतै रातो नाङ्लाको बजार त्यही हो, त्यो माथि हिँडिरहन्। कहाँ तलतिर जाने तिमी? तलतिर जाने तिमी? अनि यहाँदेखि माथि जानु धेरै छ। यहाँदेखि 1 किलोमिटर तल गयो भने हामी चाहिँ त्यो भेटाउँछौँ के गुराँसे। अनि एकदम मजा आइरहेछ, थकाइ पनि लागिरहेछ, यिन त बबाल भइसक्यो। त्यही हो। अनि माथि गुराँस हेर्नु न माथि। ए गाडी गाडी गयो, मेरो पछाडि गुराँस छ। अब सिधै गुराँसै पुग्ने हो हामी, सुर्खेतको सिमाना त आइसक्यौँ हामी है। गराउँथेन गुराँस चाहिँ बजार, गुराँस रातो नाङ्ला हो यो। ऊ यहाँ पसलमा आएको थियौँ हामी, यस पसलमा आएर गराएको नि त। आहा, यस्तो मजाको चिसो हावा लागेको छ नि, यति बबाल हावा लागेको छ नि, मजा आइरहेछ। पहिला हामी होटलमा खाएको, यही होटलमा नास्ता हिउँ परेको लागेको खाएको, यस्तो मजा आएको नि त, कुरै नगरौँ। देउटी होटल आयो है, यहाँ आउनुपर्छ। तर आज यिनलाई मजा लाग्यो। यो याद यति याद हुन्छ कि तिमी पछि बुढो भएपछि तिमीलाई याद हुन्छ कि आम्मा हामी यहाँ पनि पुगेको थियौँ, यता पनि पुगेको थियौँ भनेर। यताको साइड हो। अब हजुरलाई सिधै गुराँसे गएर देखाउँछौँ है।
यो त कता हो कि
Bye bye.
कहाँबाट गुराँस? अझ यताबाट चाहिँ
So finally guys हामी चाहिँ अहिले गुराँसे भन्ने दैलेख जिल्लामा हजुरलाई स्वागत छ भन्ने ठाउँमा आइसकेको छौँ। गुराँसे ऊ त्यहाँ हेर्नु, हामी दैलेख आइसक्यौँ सुर्खेतबाट, हिँडेरै दैलेखबाट सुर्खेत, हिँडेरै दैलेखबाट सुर्खेत। अब तर यहाँ चाहिँ बहुत गुराँस, यहाँ प्रहरी बिट पनि छ, पहिला थिएन यार। आयौँ है हामी, पर भ्यू टावर छ त्यही पुग्ने हो, खिच्ने हो। हामी चाहिँ आइसक्यौँ, यता पछाडि आउन, पछाडि देख्यौ। हामी गुराँसे आइसक्यौँ है। यता हाम्रो पछाडिको ए रानी माता ऊ लेखेको रहेछ यहाँ। गुराँसे आइसक्यौँ। ल अब चाहिँ हामी चाहिँ कहाँ भेट्छौँ हजुरलाई सानो सानो क्लिप गराएर हामी चाहिँ पर भेट्नेवाला छौँ। ओके, गुराँसे पुग्नलाई यहाँ चाहिँ पुरै उ छ। ल भिडियो गरेर ल बनाऊ यसरी, छेकिला है छेकिला पुरै देखिला। आहा एकदम मजाले एकदम गुराँस। यहाँ छ गुराँस, यहाँ ठुल्ठुलो रहेछ है।
के बोल्ने यार, यहाँको टिप्न दिन्न क्या गुराँस, त्यही भएर हो कि।
त्यो केटाहरू कहाँदेखि आएर तिनीहरू केटाहरू कहाँदेखि आएको? रोक्न एकछिन, त्यतिखेर भाइ 10 किलो राख हामी यहाँ।
ए दामी
त्यो केटाहरू कहाँको रहेछन् त्यो केटाहरू?
थाहा छैन,
यहाँ चाहिँ एकदम दामी गुराँस फलिरहेछ। अनि हामी चाहिँ कति किलोमिटर हिँड्छौँ थाहा नै छैन।
देखाइदिउँ गुराँसतिर।
यहाँसम्म कति किलोमिटर छ, 30 किलोमिटर जति होला तल सुर्खेतबाट। हामी चाहिँ हिँड्दै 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 बिहान 4 बजे हिँडेको, 4 बजे हिँडेको। आज अहिले हामी अहिले कति बज्यो? 9 बज्यो यार, 9 बज्यो।
44 7 44।
9 बजेर 44 कति मिनट गइसक्यो। हामी चाहिँ यहाँ हिँडेर अहिले बल्ल पुगेछौँ। अब घर कतिखेर पुग्छौँ पछि खै अहिले भिडियो गरौँ ल भयो। अब बसेको पाबाट ऊ पारि चाहिँ भ्यू टावर पुरै गुराँस त्यो फेसबाट देखिन्थ्यो यार। कस्तो गर्मी गर्मी भयो यार, पुरै गर्मी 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 गर्मी। बन्द हो कि खुल्ला त्यहाँ चाहिँ? बन्द हो कि खुल्ला? सो हामी चाहिँ अहिले नास्ता खान आएको पसलमा, जसरी यहाँ बसिरह नि यहाँ नास्ता खाने पसल। यस्तो थाकिने हिँड्दै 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 आउँदाखेरि ल बिहान 4 बजे हिँडेको हामी। या मैले झोलै निकालेँ होइन यार, ल त समात त झोला निकालौँ यार। यता यता देखाउन तर हाम्रो सामान खाएकै छैन क्या हामीले त। अहिले पछि खान्छौँ मन्दिरमा गएर, मन्दिरमा खाने अब नास्ता खान्छौँ। बल्ल बल्ल हामी यहाँ पुग्यौँ गुराँसे पसल छ। यतामुखी उज्यालो आउनु रहेछ है, यस्तोमुखी चाहिँ उज्यालो आउनु रहेछ यस्तो हुनुहुन्छ। ल हामी नास्ता खान्छौँ अब। त हामी चाहिँ नास्ता खान छौँ। अब यहाँनिर हामी कतिखेर फर्किने हो, लास्टै तनाव छ। नास्ता चाउमिन त अनि अन्डा र चना पनि गरिदिनु न, दुई दुईवटा अन्डा अनि चना गरिदिनु। भोक लागेको छ अब खानु पऱ्यो। बिहानदेखि त्यस्तो नखाएको कि बिहान खाने बानी थियो घरमा नखाएर खाइदिएको तिमीले फेरि? ए खाइसकेँ। यस्तो भोक लागेको छ है तिमीलाई? आम्मा एक्लै आउन तिमी बिहान नि लास्टै भोक लाग्यो नि यस्तरी खाइजाने। हरिलाई देखायो नि, हरिलाई यो चाउमिन हरिलाई देखाइदिनु पुरै। मैले हिजो काटेको दाजु त्यही भएर चिल्लो आयो होइन, हिजो काटेको त्यही भएर यस्तो चिल्लो देखिया पुरै। अन्डे अगए अन्डे लास्ट भोक लागिरहेको छ, त्यही भएर यस्तो दबाएर खान लाग्यो हामीले। यस्तो भोक लागेको छ नि लास्टै लास्टै भोक लागेर दबाएर खाइआयो। तिम्रो कपाल फुर्र उड्यो माथि झिङ्गा त्यो के भएको थियो? तिम्रो कपाल त्यस्तै हो पहिलेदेखि, त्यस्तै हो, यस्तै दिन्छ कपाल पहिल्यैदेखिको। चाहिँ अन्डा छ मिठो। ल अहिले भेटौँ ल माथि, हामी माथि पस्ने हो,
पस्नु डर
माथि पस्ने हो। अनि त्यसपछि देखाउँछु सबै भिडियो हजुरहरूलाई। सो हामी चाहिँ नास्ता खाएर निस्किसकेको बाहिर दुईजना, हामी चाहिँ सबै गरेर नास्ता सास्ता खायौँ। देखाइदिनु चना अन्डा अनि चाउमिन गुराँसहरू सन्नै फुल्यो खाएर।
उकालो चढ्दा तल त
ऊ माथि माथि भ्यू हेऱ्यो हेर्नु न। यहाँ नि टिकट काट्ने अस्पताल पनि छ यहाँ, गुराँसेको अस्पताल यो। जाने बेला कसरी जान्छ भन्ने भयो अझै कोही छैन क्या मान्छे पनि। अस्पताल रहेछ अस्पताल।
माथि फेरि माथि चढ्नु फेरि पैसा लाग्छ।
आजकल राम्रो गरेर रहेछ यार, यस्तो राम्रो गरेर रहेछ। हामी चाहिँ अहिले यहाँ आइसक्यौँ, यो गुराँसेको भ्यू टावर। यो समात ल हजुर, के हो नानु, हामी माथि जाने हो समात्नु यो हामी चाहिँ अब ल हाम्रो टिकट गर्नु त
एकजनाको लिउँला,
एकजनाको अलग।
एकजना नलनी यहीँको हुनुहुन्छ ताल पोखरीको बाबु।
नानु कहाँ घर कता?
बिहानै
हामी यहाँ छिर्ने फर्स्ट हो कि मान्छे आएर गइसकेका?
दुईवटा गाछ आएको थिएँ, दुईवटा
जाउँ त्यही हो, त्यही हो।
यहीँ ताल पोखरी।
अँ यता पोखरी त
एकजना बिहानै भयो, एकजना
उहाँले चाहिँ हाम्रो एकजनाको काट्ने एकजनाको छुट गरिदिनुहुन्छ अरे। 4 वर्ष, 4 वर्षमा चारचोटि आइयो, पाँचचोटि भयो, 5 वर्ष। अय्या कुकुर रहेछ यो। बिहान आउनुलाई कस्तो थियो उठ्दैन। जाऊ अब कति टिकट काट।
17।
गर्ने भयो आज अहिले भर्खर 9:20 गएको छ। अनि भर्खर हामी यहाँ गुराँसे छौँ। यहाँदेखि फर्किनलाई टाइम कति लाग्ने अहिले जति टाइम लाग्यो के हुन्न, हामीलाई मजा आएको छ। अब यिनलाई यिनी कहिले पनि आएर हिँड्छ नि यहाँ गुराँसे। मतलब म त धेरैचोटि आइसकेँ नि त, यिनी यहीँ नजिक मान्छे पनि कहिले नछिर्केछन् क्या, घरै बसिराख्ने। त्यही भएर म चाहिँ अहिले आइसकेको छु। अब यिनी भित्र पसाउने यिनीलाई टक्क टक टक। ओ नि यिनी आज गुराँसे छिरे, यिनको पहिलो पाइला चलिसक्यो। उको पाइला पनि छमछम गऱ्यो।
के गर्ने पछि टिकट
के टिकट पर्दैन अब, त्यस्तै त्यसै काटिसक्यो।
के काट्नु थियो?
त्यो बुढाले फ्रीमा जाऊ भन्थ्यो बुढा है, हामीलाई झन् फ्रीमा हुन्थ्यो कि त्यो बुढाले गर्दा। गुराँसे आइम गुराँसे, चलो चलो चलो। यो चाहिँ यहाँ माथि आइसक्यौँ। सो यिनी गुराँसे छिर्न लागिसक्यो। यसो भाउजूको गाउँ चाहिँ ऊ पर हो। हामी चाहिँ भाउजूको पहिला हामी आएको थियौँ कि बिहेको बेला आएको थियौँ, ऊ तल छ भाउजूको तल, हे देखिन्न होला, परै छ कि। ल यिनी भित्र छिरेको तिमी, welcome welcome, स्वागतम। तर किन गुराँसेमा आयो यस्तो राम्रो भएर रहेछ है गुराँसेमा। त्यही हो भ्यू टावर आएको। अहिले खिचौँ होला, रोक्न अहिले खिचौँ ल। आउ न ऊ माथि पुगौँ ल, माथिबाट खिच्दै। त्यही हो सुर्खेतको भ्लगर दैलेखमा आइसक्यो हल्ला मचाउन भनेर भन्दैन म, किनभने त्यस्तो म ठुलो भ्लगर पनि होइन, सानोतिनो मान्छे, त्यो चाहिँ खतरा गराएको। ओहो नि बिहान 9:20 आएको हामी, यस्तो कोही पनि छैन यहाँ। सरर याहु, हामी चाहिँ हिँडेर भए पनि आउँछौँ कि, हामी खतरा मान्छे हो नि त, खतरा खतरा। अब हामी यो माथि चढौँ भित्तामा, भनौँ त यो के हो, यो भ्यू टावरमा चढ्ने हो। माथि माथि गएर भित्र चाहिँ छिराउँछु है त तपाईँलाई। त्यो माथि छ भ्यू टावरमा छिरेको अवस्था। हामी चाहिँ दुईजना यता छ नि, कस्तो अर्कै भ्यू। ओहो यहाँनिर चाहिँ अहिले गुराँस चाहिँ हामी पछि देखाउँछौँ है। ऊ पर पारिपट्टि छ होला टिपेर, घर पनि लग्नु छ। सबमा टपमा जाने हो, टपमा टपमा गयौँ, टपमा टपमा गएर फोटो खिच्ने हो टपमा। ऐया ओए टप भनेको त हामी त लास्टै टपमा आइसक्यौँ। ल है आजको भिडियो बबाल छ, हेरिदिनु होला सबैले, किनभने आज हामी हिँडेर हामी यहाँ आएको छौँ। कहाँ? गुराँसे। गुराँसे मतलब दैलेख जिल्लामा, सुर्खेत जिल्लाबाट दैलेख जिल्लामा। कस्तो लागिरह?
यताबाट लास्टै शीतल लागेको छ, यता त लास्टै शीतल लागेको छ।
शीतल छ, शीतल। ल गाइस अब सिधै अब हजुरलाई भेट्यो हामी अब फोटोसोटो खिच्छौँ। अनि त्यही हो। अनि लास्ट अब तपाईँलाई गुराँस देखाएर म भिडियो इन्डिङ गर्नु बाँकी छ। गुराँस मात्रै देखाउनु छ है, गुराँस देखाएर हामी भिडियो इन्डिङ गर्छौँ। यताबाट छ गाउँ, हेर्नु न, ऊ पारि गाउँ छ खै, यहाँदेखि पारि देखिन्छ। ओहो नि पारिको गाउँ, यताबाट अगाडिको सिन देखिन्छ पुरै।
खस्दैन। यताबाट यहाँबाट देखिँदो रहेछ।
केही त नरहेछ भित्र, भित्र केही त नरहेछ।
खास चाहिँ केही त छैन, यो गुराँस यहाँ छ है। गुराँस गुराँस फुलेछ हेर्नु, जुम गरी गरी देखाइदिन्छ हजुरलाई। ऊ तल मान्छे टन्नै आएको छन् यार, त्यो मान्छेहरूको टोली अगाडिपट्टि आइरहेछन्। सब आउँछन्, आउनु होला। अनि मेरो जति पनि भ्युवरहरू हुनुहुन्छ नयाँ नयाँ छन् भने सुर्खेत जिल्लादेखि माथि दैलेख जिल्ला पर्छ, त्यहाँ चाहिँ घुम्न आउनु होला, एकदम राम्रो ठाउँ छ यो। नयाँ आउनु लागि हामी सधैँ आउने मान्छे त के भएन, नयाँ आउनुलाई स्वागतम छ यहाँ। ल आजको भिडियो यहाँ एन्डिङ गर्छु, हजुरलाई गुराँस देखाउनु मात्रै बाँकी छ, त्यसपछि हामी घरतिर हिँड्ने हो। ओके, अब यहाँ झुला खेल्छौँ हामी सर लागेर। आहा ओ झुला खेल्नु झुला यता ऊ तिन त्यहाँ छ फेरि के हो। अब हामी लास्ट यो आज यहाँको एक दिन लास्ट चोटि यहाँ आएको। अब हामी चाहिँ घर फर्किने एकछिनमा, तर गुराँस टिपेर जाने एकछिनमा। सारा मजा आउँछ नि त। अनि हजुर अघि मैले गुराँस देखाउँछु भन्थेँ नि त, गुराँस देखाउने ठाउँमा आइसकेँ। ए यो हेर्नुहोस् गुराँस, गुराँसको बुट्टा हेर्नुहोस् त्यहाँदेखि लौ एकदम आँखा च्यातेर हुन्छ कि माथिदेखि तलसम्म पुरै गुराँस गुराँस छ।
आहा च्यातेर हेर्नु,
यता पनि गुराँस छ, यो भ्यू टावर छ माथिको। लौ म तल जान्छु त, नहेर्नुहोस्।
हेर्ने भए हेर्नुहोस्, नहेर्ने भए पनि हेर्नुहोस्, नहेर्नुहोस् भने के, नहेर्ने भए पनि हेर्नु।
ल यो झोला यो अबि बाङ्गो भयो, ऊ भिडियो बाङ्गो भयो,
एकैछिन मिलेकै छैन त। ल
सिधा गराउ कि सिधा भुइँमा राख न झोला मात्र। है अब एकछिनमा म छिर्छु भित्र, छिर्छु अरे चढ्छु, एकदम चढ्छु। Oh my God, oh my God, अबि यो रसिलो छ त यार।
मिठो छ कि नै? मिठो।
चुक्लो चुक्लो छ, चुक्लो। गुराँस चाहिँ फुल्यो। ए हेर न ल अहिले यता पो छ यार गुराँस।
हाँगै काटेर कानमा हालेर हिँड्ने, काँधमा हालेर।
फेमस है गुराँस होइन सकिन्न। कता छ यता? देखाउ देखाउ भिडियो यता नबग्न फेरि।
यतैतिर भिडियो त एक गजबको A1। बसी बसी खिच्ने अरे।
यो हो गुराँस। आहा, आज धेरै मेहनत लगाएर गुराँस टिप्न आइयो।
अहिले जाने पो घर कसरी, अहिले त्यही हो,
के भने
अहिले घर जाने पो कसरी भनेको।
गुराँस चाहिँ फुल्यो हेर न लै। आम्मा यस्तो रसिलो छ यार, रसिलो छ। लौ खाने हो।
लिएर आउन, लिएर आऊ।
ल्याउने मान्छे आउनु।
नटी पो धेरै अहिले त्यहाँ पुलिसले फेरि गाली गर्ला, फाइन तिराउला फेरि अहिले।
अबि गुराँस देखाउँदैन है। हौ यो चाहिँ हाम्रो गुराँस हो। ल्याउ गुराँस, गुराँसमा गुराँस। अबि गुराँस टिप्न आइयो,
जाम भएर मर्नु।
गुराँसमा गुराँस टिप्न हेर्नुहोस्। हेर्नु न कस्तो राम्रो राख न एउटा मिठो छ है गुराँस, देख्नु भयो नि। अनि बुट्टा यो पुरै यो बुट्टाहरू, सब बुट्टाहरू, सब बुट्टाहरू है गुराँसको। ह यति पनि टिप्यो मैले, लुकाएर लग्नुपर्छ किनकि यहाँको मान्छेले गर्छन्। त्यही हो आजको भिडियोलाई यति व्यवस्थापन गरौँ लौ समाज। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो एकदम बवाल बनेको छ किनकि हामी बिहान 4 बजे हिँडेर गुराँसे आएको नि त, त्यही भएर। अनि यति भन्दै आजको भिडियोलाई यतै व्यवस्थापन गरौँ। अब हामी घर जानुपर्छ। Okay, bye bye.